गुड मर्निङ, नमस्ते सबैजनालाई। आज म बैंकिङ कसुर तथा सजाय ऐन 2064 को बारेमा कसुरहरू अनि यसको ऐनमा गर्नुपर्ने सुधारहरू, त्यसपछि विशेषताको बारेमा म छलफल गर्नेछु। अनि बैंकिङ कसुर तथा सजाय ऐनलाई एउटा टेबलमा बनाएर प्रस्तुत गर्दा चाहिँ सबैभन्दा उत्कृष्ट मानिन्छ। त्यो विधि चाहिँ म टाइम पुगेसम्म अहिले नै गराउने छु। यदि टाइम पुगेन भने म नेक्स्ट क्लासमा बनाउने छु। यो मैले चाहिँ नोट किपिङ गरेको हो। यो नोट म हजुरहरूलाई पढेर सुनाउँछु र हजुरहरूले पनि यस्तै अनुसार नोट बनाएर राख्नुहोला, पढ्न सजिलो हुन्छ। ब्याङ्किङ कसुरहरूमा कतिवटा छ भन्ने कुरा टोटल लागेर ब्याङ्किङ कसुरहरूमा 14वटा बुलेटहरू छन्। ब्याङ्किङ कसुर दफा 3 मा अनधिकृत रूपमा खाता खोल्ने वा रकम भुक्तानी माग गर्न नहुने। अनधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानी माग गर्न नहुने दफा 3 मा भनेपछि यो दफा 4 खाली छ है, यत्तिकै ड्यास थियो दफा 4 चाहिँ। दफा 5 मा अनधिकृत रूपमा रकम झिक्ने, निकाल्ने वा भुक्तानी गर्न नहुने। अनधिकृत रूपमा रकम निकाल्न, भुक्तानी गर्न नहुने, जस्तै कि कुनै पनि अधिकार नभइकन त्यो रकमलाई निकाल्न अनि भुक्तानी गर्न पाइँदैन। अनि दफा 6 मा अनधिकृत रूपमा विद्युतीय कारोबार गर्ने, अनधिकृत रूपमा विद्युतीय कारोबार गर्ने, अधिकार नभइकन विद्युतीय कारोबार गर्न पनि पाइँदैन। अनि दफा 7 मा अनाधिकृत रूपमा कर्जा कारोबार गर्ने, दफा 7 मा अनाधिकृत रूपमा कर्जा कारोबार गर्ने। कर्जाको कारोबार गर्दा पनि त्यत्तिकै कारोबार गर्न पाइँदैन, अधिकार हुनुपर्छ हैन। जे काम गर्न पनि अधिकार पाएपछि गर्ने हो, नै भने गर्ने होइन नि त। त्यसैले यो ऐनमा पनि टक्क टक्क बुलेटहरू एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट छन्। यी बुँदाहरू राम्रोसँग पढ्नुहोला। सबैभन्दा धेरै इक्जाममा दोहोरिएर सोधिरहेको प्रश्न भनेकै ब्याङ्किङ कसुर, ब्याङ्किङ कसुर, ब्याङ्किङ कसुर, यो धेरै धेरै सोधिराखेको छ। यो जुन ब्याङ्कमा पनि सोधिराखेको प्रश्न हो। अनि यसको विशेषता ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 सम्बन्धी कसुर तथा दण्ड सजायमा के व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस् भन्ने जस्ता प्रश्नहरू धेरै सोधेको पाइन्छ। यो ऐनलाई राम्रोसँग हेर्नुहोला, अध्ययन गर्नुहोला। अब जाउँ हामी दफा 8 मा। दफा 8 मा कर्जाको दुरुपयोग गर्न नहुने। दफा 8 मा कर्जाको दुरुपयोग गर्न नहुने भनेपछि दफा 9 मा बैंकिङ स्रोत र साधनको र सम्पत्तिको दुरुपयोग गर्ने। बैंक स्रोत र साधन तथा बैंकिङ स्रोत र साधन र सम्पत्तिको दुरुपयोग गर्न नहुने। बैंकिङ स्रोत साधन र सम्पत्तिको चाहिँ दुरुपयोग गर्न हुँदैन। बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने, यस्तो गरे पनि कसुर मानिन्छ। दफा 10 मा कालो सूचीमा परेका ऋणले ऋण तिर्न बाहेक, कालो सूचीमा परेका ऋणीले ऋण तिर्न बाहेक सम्पत्ति प्राप्त गर्न, कालो सूचीमा परेका ऋणीले ऋण तिर्न बाहेक सम्पत्ति प्राप्त गर्ने वा ऋण लिने, सम्पत्ति प्राप्त गर्ने वा ऋण लिने गरेमा। अब हामी दफा 10 मा जाउँ। कालो सूचीमा परेका ऋणीले ऋण तिर्न बाहेक सम्पत्ति प्राप्त गर्न वा ऋण लिने। अनि दफा 11 मा पर्याप्त आधार र मानसिक कारण बिना ऋणीले चालु परियोजना असर हुने गरी ऋण वा सुविधा रोक्ने। दफा 11 मा पर्याप्त आधार र मानसिक कारण बिना ऋणीको चालु परियोजनालाई असर हुने गरी ऋण वा सुविधा रोक्ने। ऋणीको चालु परियोजनालाई असर हुने गरी ऋण वा सुविधा रोक्ने। दफा 12 मा बैंकको कागजात वा बैंकको कागजात वा खाता बही कृत्य गर्ने, जालसाजी गर्ने वा हानि पुर्याउने। दफा 12 को बैंकको कागजात वा खाता बही कृत्य गर्ने, जालसाजी गर्ने वा हानि पुर्याउने। अनि दफा 12 को कमा बैंकलाई झुक्क्याई काम कारोबार गर्ने, बैंकले झुक्क्याएर काम कारबाही गर्ने। दफा 13 मा कर्जाको धितोको लागि बढी कम वा गलत मूल्याङ्कन गर्ने तथा लेखा परीक्षकले गलत विवरण प्रमाणित गर्ने। दफा 13 मा कर्जाको धितोको लागि बढी कम वा गलत, कर्जाको धितोको लागि बढी कम वा गलत मूल्याङ्कन गर्ने तथा लेखा परीक्षकले गलत वित्तीय विवरण प्रमाणित गर्ने, लेखा परीक्षकले गलत वित्तीय विवरण प्रमाणित गर्ने, यो पनि कसुर नै मानिन्छ। अनि दफा 14 मा अनियमित आर्थिक तथा वित्तीय कारोबार गर्ने, अनियमित आर्थिक तथा वित्तीय कारोबार गर्ने, अनियमित आर्थिक तथा वित्तीय कारोबार गर्ने दफा 14 मा। अब हामी ऐनमा गर्न सकिने सुधारहरूको बारेमा छलफल गरौँ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को ऐनमा के कस्ता सुधार गर्न सकिन्छ त्यसको बारेमा छलफल गरौँ। कतिपय कानुनी व्यवस्था अन्य ऐन जस्तै बाफिया, एनआरबी ऐन, एएमएलकोमा पनि समावेश भएकोले सुधार गर्नुपर्ने। जस्तो कि यो ऐनमा जुन कुरा राखिएको छ, जुन कानुनी व्यवस्था गरिएको त्यो चाहिँ अन्य ब्याङ्कहरूमा पनि अन्य ऐन कानुनहरूमा पनि राखिएको छ। त्यो कुन कुनमा राखिएको छ भने जस्तै कि बाफियामा राखिएको छ, नेपाल राष्ट्र ब्याङ्कमा राखिएको छ, अनि एएमएलमा राखिएको छ, एन्टी मनी लन्ड्रिङमा, यिनीहरूमा पनि समावेश गरेको कारणले गर्दा यसलाई सुधार गर्नुपर्दछ। अब नेक्स्ट बुलेट हेरौँ। अनौपचारिक आर्थिक कारोबारलाई समेत ऐनको कानुनी दायरामा ल्याउनु पर्ने। अनौपचारिक आर्थिक कारोबारलाई, जुन अनौपचारिक रूपमा आर्थिक कारोबारहरू गरिन्छ त्यसलाई समेत ऐनको दायरामा ल्याउनु पर्ने। अनौपचारिक आर्थिक कारोबारलाई समेत ऐनको कानुनी दायरामा ल्याउनु पर्ने। अनि नेक्स्ट बुलेटमा जाउँ। कसुरको अनुसन्धानका सम्बन्धमा स्पष्ट संरचनात्मक निकायको व्यवस्था गर्न सकिने। कसुरको अनुसन्धानका सम्बन्धमा, कसुरको जुन हामीले कसुर हुन्छ त्यसको अनुसन्धानका सम्बन्धमा चाहिँ स्पष्ट संरचनात्मक निकायको, स्पष्ट जुन संरचनात्मक निकाय हुन्छ त्यसको व्यवस्था गर्न सकिने। बैंकका कतिपय निर्दोष कर्मचारीहरू पनि कसुरदार ठहरिन सक्ने हुँदा सोको निराकरण गर्नुपर्ने। बैंकका कतिपय निर्दोष कर्मचारीहरू पनि कसुरदार ठहरिन सक्ने हुँदा सोको निराकरण गर्नुपर्ने। अब दफामा 5 नम्बरमा हेरौँ। समूहगत कसुर संलग्नतामा भएका कसुरको उचित दण्ड सजाय राख्नुपर्ने। 5मा समूहगत कसुर संलग्नतामा भएका कसुरको उचित दण्ड सजाय राख्नुपर्ने, उचित दण्ड सजाय राख्नुपर्ने। 6 नम्बरमा हेरौँ। ब्याङ्कहरूले गर्नुपर्ने पब्लिक डिस्क्लोजरमा पनि ब्याङ्किङ कसुर र सजाय किटान गर्ने, ब्याङ्किङ कसुर र सजाय किटान गर्ने। सूचना प्रविधिको नवीन कसुर सम्बन्धी 7 नम्बरमा हेरौँ। सूचना प्रविधिका नवीन कसुर सम्बन्धी, सूचना प्रविधिका नवीन कसुर सम्बन्धी व्यवस्था गर्ने।
नवीन कसुर सम्बन्धी व्यवस्था गर्ने। 8 नम्बरमा हेरौँ, चेक बाउन्सका सम्बन्धमा ऐनमा कसुरको स्पष्ट व्यवस्था गर्ने हो। यो चेक बाउन्सको सम्बन्धमा पनि जुन बाउन्स भएका चेकहरू हुन्छन् त्यसको सम्बन्धमा पनि ऐनको स्पष्ट व्यवस्था, ऐनमा कसुरको स्पष्ट व्यवस्था गर्ने। 9मा हेरौँ, सहकारी बैंक जस्ता निकायले बैंकिङ कारोबार गरिरहेका सन्दर्भमा सोलाई पनि ऐनमा समावेश गर्नुपर्ने। सहकारी ऐन जस्ता निकायले बैंकिङ कारोबार गरिरहेका सन्दर्भमा सोलाई पनि ऐनमा समावेश गर्नुपर्ने, सोलाई पनि ऐनमा समावेश गर्नुपर्ने। इतरे बैंकिङ कसुर तथा सजाय ऐन 2064मा यसको ऐनमा गर्नुपर्ने केही सुधारात्मक कुराहरू। अनि हामीले सरसर्ती हेऱ्यौँ 9वटा बुँदाहरू बनाएर। 1 नम्बरमा हेरौँ, कतिपय कानुनी व्यवस्था अन्य ऐन जस्तै बाफिया, नेपाल राष्ट्र बैंक ऐन, एएमएलको एन्टी मनी लन्ड्रिङ ऐनमा पनि समावेश भएकोले सुधार गर्नुपर्ने भन्ने जस्ता जुन सजिला सजिला बुँदाहरू यहाँ उल्लेख गरिएको छ। अनि कसुरको अनुसन्धानका सम्बन्धमा स्पष्ट संरचनात्मक निकायको व्यवस्था गर्ने भन्ने कुरा पनि आयो। स्पष्ट संरचनात्मक निकायको व्यवस्था गर्नुपर्ने। अनि ब्याङ्कका कतिपय निर्दोष कर्मचारीहरू पनि कसुरदार ठहरिन सक्ने हुँदा, कतिपय निर्दोष कर्मचारीहरू पनि कसुरदार ठहरिन सक्ने हुँदा सोको निराकरण गर्नुपर्दछ भन्ने कुरा। समूहगत कसुर संलग्नतामा रहेका कसुरको उचित दण्ड सजाय राख्नुपर्दछ। ब्याङ्कहरूले गर्नुपर्ने पब्लिक डिस्क्लोजरमा पनि ब्याङ्किङ कसुर र सजायको किटान गर्नुपर्ने। अनि सूचना प्रविधिका नवीन कसुर सम्बन्धी व्यवस्था गर्नुपर्ने। सूचना प्रविधिका जुन नवीन कसुरहरू हुन्छन् त्यस सम्बन्धी पनि व्यवस्था गरिनुपर्ने। अनि चेक बाउन्सको सम्बन्धमा पनि यसले कुरा उठाएको छ। चेक बाउन्सका सम्बन्धमा पनि ऐनमा कसुरको स्पष्ट व्यवस्था राख्नुपर्ने भन्ने यो पनि सुधार गर्नुपर्ने पक्ष हो। सरकारी ब्याङ्क जस्ता निकायले ब्याङ्किङ कारोबार गरिरहेका सन्दर्भमा सोलाई पनि ऐनमा समावेश गर्नुपर्ने हो। सरकारी ब्याङ्क जस्ता निकायले ब्याङ्किङ कारोबार त गरिरहेका छन् नि त, अनि यिनीहरूलाई ब्याङ्किङ कारोबार गरिरहेका सन्दर्भमा सोलाई पनि ऐनमा समावेश गर्नुपर्ने भन्ने कुरा मेन मेन बुँदाहरू हामीले 9वटा टिपेका छौँ। अनि जाऊँ अब यसको अर्को पार्टमा। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 सम्बन्धीका विशेषताहरू हामीले हेर्न सक्छौँ। अनुसन्धानको क्रममा अभियुक्तको सम्पत्ति रोक्का राख्न सकिने, अनुसन्धानको क्रममा अभियुक्तको सम्पत्ति रोक्का राख्न सकिने, ठुला र जटिल कसुरको अनुसन्धान गर्न विशेष अनुसन्धान समूह गठनको व्यवस्था। अनि बुलेट नम्बर 2 मा छ ठुला र जटिल कसुरको अनुसन्धान गर्न विशेष अनुसन्धान समूह गठनको व्यवस्था। अनि 3 नम्बरमा रहेको छ ब्याङ्किङ सुशासनमा जोड दिएको साथै कसुरबाट ब्याङ्किङ प्रणालीमा पर्ने प्रभावलाई न्यूनीकरण गर्नमा जोड दिएको। प्रणालीमा ब्याङ्किङ कसुरमा 3 मा रहेको छ ब्याङ्किङ सुशासनमा जोड दिएको, ब्याङ्किङ सुशासनमा जोड दिएको साथै कसुरबाट ब्याङ्किङ प्रणालीमा पर्ने प्रभावलाई न्यूनीकरण गर्नमा जोड दिएको, पर्ने प्रभावलाई न्यूनीकरण गर्नमा जोड दिएको। अनि 4 नम्बर रहेको छ मुद्राको सुनुवाई या थुनामा, मुद्राको सुनुवाई वा थुना वा धरोटीमा राखी गर्न सकिने, मुद्राको सुनुवाई वा थुनामा वा धरोटीमा राखेर गर्न सकिने। मुद्राको सुनुवाई चाहिँ के के गर्न सकिने भयो? थुनामा वा धरोटीमा राखेर गर्न सकिने भन्ने कुरा भयो। यहाँ चाहिँ डबल वा भएछ, सुनाइ वा होइन। यहाँनिर चाहिँ मुद्राको सुनुवाई थुनामा वा धरोटीमा राखी गर्न सकिने हो। विदेशी अभियुक्त भए थुनामा राख्न नै पर्ने, विदेशी अभियुक्त छ भने चाहिँ त्यसलाई थुनामा राख्न नै पर्ने हुन्छ। विदेशी अभियुक्त भए त्यसलाई थुनामा राख्न नै पर्ने। अनुसन्धानमा सहयोग गर्नेलाई सजाय माग दाबी गर्ने। अनुसन्धानमा सहयोग गर्नेलाई सजाय माग दाबीमा छुट दिन सकिने व्यवस्था गरेको छ। सजाय माग दाबीमा छुट दिन सकिने व्यवस्था गरेको छ। अनि 6 नम्बरमा बैंकिङ कसुरलाई फौजदारी मुद्दा अन्तर्गत सरकारले वादी भई मुद्दा दायर गर्ने। बैंकिङ कसुरलाई फौजदारी मुद्दा अन्तर्गत सरकारले वादी भई मुद्दा दायर गर्ने। अनि 7 नम्बरमा छ बीएफआईएस बैंक तथा वित्तीय संस्थाका पदाधिकारीका हकमा थप सजायको व्यवस्था गरे जिम्मेवार बनाएको, थप सजायको व्यवस्था गरे जिम्मेवार बनाएको। यी त भए बैंक तथा वित्तीय संस्था 2064 का के विशेषताहरू हुन्। मैले उच्चारण गरेको, मैले भनेको बुलेटहरू हजुरले टिपेर राख्नुहोला कपीमा, हजुरलाई पढ्न सजिलो हुन्छ। भिडियो एकपटक या दुईपटक हेर्नुहोस्, पज गरेर लेख्नुहोस्। अनि यो नोटहरू पछि तपाईँहरूलाई खोज्नुभन्दा अहिले यसैलाई नोट बनाएर राख्नुहोस्, सजिलो हुन्छ। अनुसन्धानको एकपटक फेरि म यसलाई दोहोऱ्याउने प्रयास गर्छु, हेर्नुहोला। अनुसन्धानको क्रममा अभियुक्तको सम्पत्ति रोका राख्न सकिने 1 नम्बर विशेषतामा। 2 नम्बर विशेषतामा ठुला र जटिल कसुरको अनुसन्धान गर्न विशेष अनुसन्धान समूहको टोली व्यवस्था गर्नुपर्ने। ठुला र जटिल अनुसन्धान गर्न विशेष र अनुसन्धान समूह गठन गर्नुपर्ने व्यवस्था। अनि 3 मा रहेको छ बैंकिङ सुशासनमा जोड दिएको साथै कसुरबाट बैंकिङ प्रणालीमा पर्ने प्रभावलाई न्यूनीकरण गर्नमा जोड दिएको। चौथोमा रहेछ मुद्दाको सुनवाई थुनामा वा धरोटीमा राखी गर्न सकिने हो। मुद्दाको सुनवाई चाहिँ थुनामा वा धरोटीमा राखी गर्न सकिने। यदि विदेशी अभियुक्त भए थुनामा राख्नु नै पर्ने हुन्छ। फेरि यदि विदेशी अभियुक्त भए थुनामा राख्नु नै पर्ने हुन्छ। अनि हजुरहरूलाई अर्को 7 नम्बर रहेको छ, 6 नम्बरको छ बैंकिङ कसुरलाई फौजदारी मुद्दा अन्तर्गत सरकारले बैंकिङ कसुरलाई फौजदारी मुद्दा अन्तर्गत सरकारले वादी भई मुद्दा दायर गर्ने, सरकारले वादी भई मुद्दा दायर गर्ने। अनि बीएफआईएस बैंक तथा वित्तीय संस्था पदाधिकारीका हकमा, बैंक तथा वित्तीय संस्थाको पदाधिकारीको हकमा थप सजायको व्यवस्था गरी जिम्मेवार बनाएको, थप सजायको व्यवस्था गरी जिम्मेवार बनाएको। यी त भए विशेषताहरू। अब हामीले हेरौँ बैंकिङ कसुर तथा सजाय ऐन 2064 का दण्ड र सजायका प्रावधानहरू, दण्ड र सजायका प्रावधानहरू यहाँ उल्लेख गरिएको छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिमका दण्ड र सजायका प्रावधानहरू भनेर यहाँ उल्लेख गरिएको छ। अनि म सरसर्ती पढ्न गइरहेको छु, हजुरहरूले यसलाई टिप्नुहोला।
यो सबैभन्दा इम्पोर्टेन्ट हो साथी, किनभने यो भनेको ब्याङ्किङ कसुर सबभन्दा छोटो ऐन कानुन भनेको यही हो। इम्पोर्टेन्ट पनि छ। योबाट सबैभन्दा धेरै सोध्ने भनेको ब्याङ्किङ कसुरहरू, यसका सजायमा के के व्यवस्था गरिएको छ अनि यसका विशेषताहरू के हुन् भन्नेमा यसले धेरै प्रश्न गरेको देखिन्छ अहिलेसम्म। अब हेर्दै जाउँ है त। दफा 3 को कसुर गरेमा एकातिर कोलममा यतातिर कसुर राखिएको छ भने यतातिर कैद सजाय बिगो रकम सहित भनेर लेखिएको छ। कैद सजाय बिगो रकम सहित भनेर लेखिएको छ। दफा 3 को कसुर गरेमा, दफा 3 को कसुर गरेमा, दफा 3 को कसुर अनाधिकृत खाता खोल्ने, दफा 3 को कसुर अनाधिकृत खाता खोल्ने, यसको चाहिँ सजाय 3 महिना हुन्छ। यसको सजाय 3 महिना हुन्छ। दफा 11 मा ऋणको चालु परियोजना रोक्ने। दफा 11 मा दफा 11 को कसुर, दफा 11 को कसुर चाहिँ ऋणको चालु परियोजना रोक्ने। दफा 11 को कसुर चाहिँ ऋणको चालु परियोजना रोक्ने। यसमा चाहिँ बिगो रकम मात्र, यसमा चाहिँ बिगो रकम मात्र लिन्छ। अनि त्यसपछि दफा 7 को खण्ड क ख ग, दफा 7 को खण्ड क ख ग क्रमश, यसलाई यसरी पनि लेख्न सकिन्छ। दफा 7 को भनेर लेख्ने, दफा 7 को खण्ड भनेर यता यस्तो लेख्ने, अनि यहाँनिर लेख्ने कमा गलत वित्तीय विवरण लेख्ने, खमा धितोको अस्वाभाविक मूल्याङ्कन लेख्ने, गमा स्वीकृत सीमाभन्दा बढी कर्जा प्रवाह लेख्ने। यसमा कमा भन्नुहोस्, कमा हेर्नुहोस्, गलत वित्तीय विवरण, कमा गलत वित्तीय विवरण, दफा 7 को कमा गलत वित्तीय विवरण, दफा 7 को खमा धितोको अस्वाभाविक मूल्याङ्कन, खमा धितोको अस्वाभाविक मूल्याङ्कन र गमा रहेको छ स्वीकृत सीमाभन्दा बढी कर्जा प्रवाह, स्वीकृत सीमाभन्दा बढी कर्जा प्रवाह रहेको छ। अनि र यो सँगै यो र योको कैद चाहिँ एउटै हुन्छ। र दफा 13 को गलत मूल्याङ्कन गरेमा, गलत मूल्याङ्कन गरेमा 13 मा चाहिँ गलत मूल्याङ्कन गरेमा यो चाहिँ 4 वर्षसम्म कैद भन्ने कुरा व्यवस्था गरिएको छ। अनि यी त भए दफा 13, यो भनेको यिनीहरूलाई चाहिँ ट्याक्क अलि नमिल्ने बुलेटहरूलाई माथि राखेको हो। अनि अब यसको तल हेरौँ। दफा 5 मा अन्यको खाताबाट अनधिकृत रूपमा रकम झिक्ने, यसमा चाहिँ दफा 4 छैन है साथी हो। अनि सिधै दफा 5 छ, 3 अनि 5 छ। अन्यको खाताबाट अनधिकृत रूपमा रकम झिक्ने, अन्यको खाताबाट अनधिकृत रूपमा रकम झिक्ने भनेपछि 10 लाखदेखि 1 वर्ष, बिगोमा चाहिँ 10 लाख जरिमाना हुने भयो, अनि कैदमा चाहिँ 1 वर्ष। अनि दफा 6 मा विद्युतीय माध्यमको दुरुपयोग गरेमा, दफा 6 मा विद्युतीय माध्यमको दुरुपयोग गरेमा 10 लाखदेखि 50 लाखसम्म जरिमाना, 10 लाखदेखि 50 लाखसम्म बिगो रकम, अनि 1 वर्षदेखि 3 वर्षसम्म कैद व्यवस्था गरिएको छ। अनि हजुरहरूले हेर्न सक्नुहुन्छ दफा 7 मा, दफा 7 को खण्ड क ख ग बाहेक अन्य खण्डहरू भनेपछि अघि हामीले दफा 7 को खण्ड क गलत वित्तीय विवरण, खमा धितोको अस्वाभाविक मूल्याङ्कन र गमा स्वीकृत सीमाभन्दा बढी कर्जा भनेर माथि भनिसकेका छौँ, क ख ग। अनि त्योभन्दा बाहेक अन्य खण्डहरू भनेर भनेको छ। त्योभन्दा बाहेक पनि अन्य खण्डहरू भनेपछि त्यस्तो कसुर गरेमा 50 लाख जरिमाना, 50 लाखदेखि 1 करोडसम्म, 50 लाखदेखि 1 करोडसम्म यो बिगो रकम हुन सक्छ। भनेपछि 3 देखि 4 वर्षसम्म कैद सजाय, 3 देखि 4 वर्षसम्म कैद सजाय। दफा 8 को कर्जाको दुरुपयोगमा, दफा 8 को कर्जाको दुरुपयोगमा 1 करोडदेखि 10 करोडसम्म कर्जाको, दफा 8 को कर्जाको दुरुपयोगमा यसमा कति छ भने 1 करोडदेखि 10 करोडसम्म यसको बिगो रकम हुन्छ भने 4 देखि 6 वर्षसम्म कैद रहेको छ। 1 देखि 10 करोड बिगो 4 देखि 6 वर्ष कैद। दफा 9 मा बैंकिङ स्रोत साधनको दुरुपयोग गरेमा, दफा 9 मा बैंकिङ स्रोत साधनको दुरुपयोग गरेमा 10 करोडदेखि 50 करोडसम्म जरिमाना वा बिगो, 6 देखि 8 वर्षसम्म कैद हुनेछ। दफा 10 को कालो सूचीवालालाई 30 दिनसम्म ऋण तिर्न र जीवनयापन गर्न बाहेक रकम झिक्न दिने। कालो सूचीवालालाई 30 दिनभित्र ऋण तिर्न र जीवनयापन गर्न बाहेक रकम झिक्न दिने। अनि यो चाहिँ 50 करोडदेखि 1 अर्ब, यस्तोमा 50 करोडदेखि 1 अर्ब बिगो रहेको छ भने 8 देखि 10 वर्षसम्म कैद रहेको छ। त्यसपछि बैंकलाई सम्पत्ति हत्याउने वा हानि पुर्याउने वा झुक्क्याउने लाभ लिने गरेमा र दफा 14 को ढुकुटीको कारोबार र दफा 14 को ख ग को कसुर गरेमा बैंकलाई सम्पत्ति हत्याउने वा हानि पुर्याउने वा झुक्क्याउने लाभ लिने र दफा 14 को ढुकुटीको कारोबार गर्ने, दफा 14 को कमा ढुकुटीको कारोबार गर्ने र खमा खको कसुर गरेमा 1 अर्बभन्दा माथि बिगो रकम, 1 अर्बभन्दा माथि बिगो रकम र 10 देखि 12 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। यो भनेको हामीले आज बैंकिङ कसुर तथा सजाय 2064 को कसुर, विशेषता र यसका दण्ड सजाय सम्बन्धी अनि यसलाई सुधार्नु पर्ने केही पक्षहरूको बारेमा पनि आज हामी छलफल गर्यौँ। आजको भिडियो कस्तो लाग्यो? हजुरहरूले मेरो भिडियो राम्रो like, comment, share and subscribe गर्न नभुल्नुहोला। यदि मेरो च्यानल हजुरहरूमा पहिलोपटक भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। Keep watching everyone, thank you.